नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्नेछौँ। दर्शकवृन्द, आज म समसामयिक राजनीतिक विषयहरूमाथि विशेष रूपले केन्द्रित भएर कुरा गर्नेछु। त्यसका लागि आज मैले नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता, पूर्व गृहराज्यमन्त्री तथा बागमती प्रदेशमा नेपाली कङ्ग्रेसको तर्फबाट संसदीय दलका नेता इन्द्र बानियालाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद नारायणजी।
जस्तो आज मात्रै चाहिँ तपाईँका वरिष्ठ नेतालाई प्रहरीले पक्राउ गर्यो, किन पक्राउ गर्यो, तपाईँको प्रतिक्रिया के छ, तपाईँहरू के गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ सरकारको अहिलेको बेलामा जुन किसिमले जुन ढङ्गले एउटा चाहिँ लोकतन्त्रको लागि निरन्तर लामो सङ्घर्ष गरेको पार्टी, त्यो पार्टीको वरिष्ठ नेता र जुन लोकतन्त्रको लागि कम्युनिस्टको आन्दोलन गरेका कम्युनिस्टहरूलाई लोकतन्त्रको बाटोमा जसले हिँडाउन सिकायो त्यसलाई नै आज चाहिँ जुन किसिमको चाहिँ पक्रिने काम भयो, यो सर्वसत्तावादको पराकाष्ठ हो। हेर्नुहोस्, त्यसकारणले यो ढङ्गले यदि कम्युनिस्ट पार्टी अगाडि बढ्यो भने यो व्यवस्था जति हामीले चाहिँ एउटा हिजो चाहिँ सहमति, सहकार्य, एकताको राजनीतिमा मुलुकलाई संविधान दिने काम स्वर्गीय सुशील कोइरालाबाट भयो, उहाँको नेतृत्वमा भयो र सधैँ हामीले चाहिँ कम्युनिस्टलाई साथ लिएर चाहिँ एउटा चाहिँ राजनीतिक एउटा चाहिँ के छ भने जनताको जनजीविकाको गरिबको चाहिँ उत्थान गर्नको लागि, मुलुकको चाहिँ प्रगति र समृद्धिको लागि काङ्ग्रेसले जुन एउटा हात मिलायो कि एउटा चाहिँ सशस्त्र द्वन्द्वको अन्त्य गराउने र लामो समयसम्म एमालेलाई र माओवादी दुवैलाई चाहिँ सँगसँगै लिएर हिँड्यो र त्यो लिएर हिँड्नु चाहिँ काङ्ग्रेसको अहिले चाहिँ जुन घटनाक्रमले देखिन्छ त्यो काङ्ग्रेसको गल्ती, काङ्ग्रेसको नेताहरूले बेलामा यो चाहिँ बुद्धि हाम्रो चाहिँ के छ भने होस चाहिँ नपुग्या हो कि नेताहरूको भन्ने कुरा बीपी कोइरालाले गरेको प्रतिपादन गरेको सिद्धान्तको आधारमा हेर्ने हो भने यो अलिकति काहीँ न काहीँ गल्ती कमी कमजोरी भएछ कि देखिन्छ। अहिलेको यो घटनाक्रमले, अहिलेको यो दम्मले, अहिलेको यो सर्वसत्तावादको जुन अतिवादको कुराले, यो व्यवहारले यो देखिन आएको छ।
अनि यस्तो महामारीको बेलामा त्यसरी भिडभाड नगर्न त सरकारले भनेको कुरा त मान्न पर्यो नि।
अब एउटा कुरा हेर्नुहोस्, अरूले गर्न लागेको कुनै अब एउटा चाहिँ पुलको उद्घाटनमा गएको बेलामा आफूले गर्ने, सरकारले गरेको शिलान्यास, सरकारले गर्ने उद्घाटन चाहिँ सबै गर्न मिल्ने। अनिखेरि चाहिँ के छ भने एउटा प्रतिपक्ष दलको एउटा चाहिँ के छ भने वरिष्ठ नेताले एउटा आफ्नो जिल्लामा एउटा पुलको कार्यक्रममा जाँदाखेरि यसरी चाहिँ एकैचोटि चाहिँ अब के अरे चाहिँ यो समात्नु कतिको चाहिँ जायज हुन्छ, कतिको चाहिँ हुन्छ?
अनि ठुलो षड्यन्त्र देख्नुहुन्छ तपाईँहरू?
यो यसले राम्रो सङ्केत गर्दैन, यसले राम्रो सङ्केत गर्दैन। यसले चाहिँ यो व्यवस्थाप्रति नै आक्रोश पैदा गर्ने चाहिँ किसिमको काम सरकारले सुरु गर्यो। किन
अनि एउटा सामान्य घटनालाई लिएर तपाईँहरू व्यवस्थासँग त कसरी जोड्न सकिन्छ र?
अब सुन्नुहोस् न, अहिले
किनभने त्यहाँ समस्या उत्पन्न हुन सक्थ्यो, अशान्ति हुन सक्थ्यो, किनभने अर्को पक्षले चाहिँ त्यहाँ विरोध जनाइरहेको थियो। किनभने त यो कुरालाई त बुझ्नु पऱ्यो नि तपाईँहरूले नि।
अब एउटा कुरा हेर्नुहोस्, लोकतन्त्रमा वाद संवाद हुन्छ, विरोध प्रतिविरोध हुन्छ, तर एउटा कुरा के छ भने सरकारले एउटा कुरा के छ भने अहिले चाहिँ के छ भने दुनियाँको सबैतिरको हेर्दा नेपालको अहिले अवस्थामा दक्षिण एसियाकै सबैभन्दा चाहिँ यो अहिलेको चरम भ्रष्टाचारी मुलुक र चाहिँ भ्रष्ट देश भनेको छ। अहिलेको चाहिँ प्रधानमन्त्रीको कालमा सबैभन्दा भ्रष्ट भनेर अहिले चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले कुरा गरेको छ। हेर्नुहोस्, अब यसलाई कसरी लिने? त्यसपछि आज विभिन्न नाममा
होइन, सरकारले, नेकपाको सरकारले गरेका कामहरूको कारणले गणतन्त्र खतरामा छ।
अहिले सरकारको गतिविधि, अहिले चाहिँ कोरोनाको उपचारको कुरामा कुरा गर्नुहोस्, अब चाहिँ एउटा गरिबले आज अदालतले निर्णय गर्नुपर्ने, गरिबको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, सर्वहाराको पार्टी भन्ने कम्युनिस्ट पार्टी सरकारमा जाँदा कोरोनाको उपचार गर्दाखेरि एउटा व्यक्तिले उपचार गरेको पैसा तिर्नुपर्ने गरिबले कहाँबाट तिर्ने भन्नुहोस् त? त्यसमा अहिले इन्सुरेन्सले चाहिँ के अरे इन्सुरेन्स गरेको 25,000 मात्र दिने भनेको छ। अब गरिबलाई कोरोना लाग्यो भने धनीले त तिर्ला, गरिबलाई गाह्रो भयो भने त्यसले कहाँबाट उपचार गर्ने? भनेपछि आज सरकार त्यो गर्न नसकेर अदालतले चाहिँ गरै भनेर आदेश गर्नुपर्ने भनेपछि कति संवेदनशील छ यत्रो चाहिँ महामारीको बेलामा। अब यो बेलामा महामारीको बेलामा सरकार संवेदनशील छैन, अनि आफ्नो सँगसँगै आन्दोलन गरेको पार्टी प्रतिपक्षसँग सल्लाह छैन, मुलुकमा अहिले चाहिँ के छ भने अस्थिरता चाहने पक्षहरू मुलुकमा सलवा लगाइरहेको छ। यो अवस्थामा बसेर मिटिङ गरेर कुनै निर्णय गर्नुपर्दा सरकारले अहिलेको कोरोनाको बेलामा यस्तो छ ल है भनेर प्रतिपक्षसँग सहमति लिएर अहिले कुनै किसिमका नारा जुलुस चाहिँ यताउति कुनै किसिमको सभा उद्घाटन हामी पनि अब रोक्यौँ, सरकारले पनि प्रतिपक्षले पनि त्यस्तो नगर्दिन आग्रह गर्नुपर्छ। लोकतन्त्रमा सँगै हिँडेपछि त संवाद हुनु पर्यो नि। सरकारले दलको चाहिँ नेतालाई, त्यो चाहिँ के अरे प्रतिपक्षको पार्टी सभापतिलाई, त्यहाँका केही वरिष्ठ नेता केहीलाई बोलाएर एउटा चाहिँ संवाद गर्नु पर्यो नि त। संवाद नगरी सरकारले के निर्णय गर्यो, आज गरेको निर्णय तुरन्त थाहा पाउने बित्तिकै राखेको प्रोग्राम त्यत्रो चाहिँ कार्यकर्ताले गरेको आफ्नो जिल्लाको प्रोग्राममा मान्छेले चाहिँ एकैचोटि चाहिँ रद्द गर्न सक्छ?
ठिक छ।
अनि काङ्ग्रेसको त महाधिवेशन आइरहेछ, राष्ट्रिय महाधिवेशन।
म जस्तो
अब चाहिँ गाउँ गाउँमा कार्यकर्ताको चाहिँ क्रियाशील नवीकरण छ, क्रियाशील चाहिँ नयाँ क्रियाशील दिनु छ, प्रोग्राम त भइहाल्छ नि। अब लोकतन्त्रमा अब चाहिँ कोरोनाको नाममा अब चाहिँ के अरे सबै कुरालाई रोक्न सकिन्छ? रोक्नुहुन्छ? रोक्नै भएन।
भनेपछि सरकारको कदमबाट लोकतन्त्रको रक्षा हुँदैन।
आज काठमाडौँमा तपाईँको यत्रो
प्रतिपक्षलाई चाहिँ सरकारको जुन अहिले गतिविधि भइरहेको छ, जुन कदमहरू सरकारले चालिरहेको छ, यसले लोकतन्त्रलाई सपोर्ट गर्दैन, सहयोग गर्दैन।
हजुर एकदम एकदम यो जुन ढङ्गले सरकार अहिले चाहिँ एकपक्षीय ढङ्गले चाहिँ आफ्नो किसिमको निर्णय गरेर यो बहुमतको दम्बमा जुन लोकतन्त्रमा क्रियाकलाप गरिन्छ, लोकतन्त्रमा बहुमतको दम्बमा यो किसिमको क्रियाकलापले लोकतन्त्र स्थायित्व हुँदैन।
कङ्ग्रेसले के गर्छ अब? प्रतिक्रिया जनाएर बस्छ कि के गर्छ?
काङ्ग्रेस अब काङ्ग्रेसले के गर्छ भन्ने कुरा, काङ्ग्रेस एउटा अनुशासित र चाहिँ एउटा चाहिँ संयमित र चाहिँ लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी हो। त्यसकारण लोकतन्त्रको रक्षाको लागि, लोकतन्त्रको स्थायित्वको लागि अहिले काङ्ग्रेसले संविधान जारी गर्नेदेखि निर्वाचन गरेर मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने कुरादेखि लिएर यो व्यवस्थाको स्थायित्वको लागि चाहिँ के छ भने यो व्यवस्थालाई कमजोर गराउने सरकारको खबरदारी गरेर देशैभरि चाहिँ आफ्ना चाहिँ कार्यकर्तालाई यो चाहिँ सरकारको चाहिँ गलत क्रियाकलापको यो चाहिँ के छ भने तपाईँको चाहिँ गणतन्त्रमाथिको यो चाहिँ के छ भने जुन एउटा चाहिँ व्यवहार, यो सङ्घीयतामाथिको, यो प्रजातन्त्रमाथिको जुन किसिमको व्यवहार अहिले चाहिँ देखाएको छ, यसको घोर भर्सना गर्छ। र चाहिँ यदि यसलाई चाहिँ सच्याएन, यो ढङ्गले प्रस्तुत भयो, संवाद गरेर चाहिँ आफ्ना सहकार्यका हिजोका चाहिँ यो लोकतन्त्रको चाहिँ मूल एउटा चाहिँ के छ भने लोकतन्त्र प्राप्तिको लागि चाहिँ सबैलाई लिएर हिँड्ने पार्टी, एउटा चाहिँ अग्रणी भूमिका खेल्ने पार्टीसँग यो किसिमको व्यवहार देखायो भने यसको यो व्यवहारले चाहिँ यो सरकारमा रहेको नेकपा, नेपाल कम्युनिस्ट पार्टीलाई यसको चाहिँ ठुलो भारी मूल्य चुकाउनुपर्छ।
जस्तो अब तपाईँको पार्टी नेपाली काङ्ग्रेससँग सम्बन्धित केही प्रश्नहरू गरौँ। जस्तो आम मानिसहरूले के भनिरहेका छन् भने सरकार या सत्तारूढ दलमा त जुन खालको लफडा चलि नै रहेको छ, नेपाली काँग्रेस प्रतिपक्षी दलको हैसियतले ऊ पनि निदाइरहेको छ। अब नेपाली काँग्रेस कहिले बिउजिन्छ बताइदिनुहोस् त मलाई।
अब हेर्नुहोस्, त्यो तपाईँहरू अब एउटा चाहिँ के छ भने सञ्चारकर्मीले अब सबै आम चाहिँ नागरिकले कतै न कतै म पनि सुन्छु काङ्ग्रेस निदाएको हो कि काङ्ग्रेस के भएको हो कि भन्छ। काङ्ग्रेस निदाएको पनि छैन, काङ्ग्रेस कतै गएको पनि छैन। काङ्ग्रेस आफ्नो आन्तरिक गृह कार्यमा पार्टीको महाधिवेशनको तयारीमा देशैभरि आफ्नो चाहिँ के अरे चाहिँ जुटेको छ। त्यस कारणले काङ्ग्रेस यो जुट्दै गर्दा अहिले सरकारले गरेको गतिविधि गाउँ बस्तीमा गएर आफ्नो पार्टीको क्रियाशील र अधिवेशनको तयारी गर्दै जनतालाई सुसूचित गर्दैछ कि कम्युनिस्ट पार्टी भनेको जनताको नाममा, गरिबको नाममा, सर्वहाराको नाममा आज चाहिँ मत लिएर, अधिकतम बहुमत लिएर आज चाहिँ आएको पार्टीले अहिले गरिबप्रति के गर्यो, कोरोनाको बेलामा के गर्यो र गरिबलाई के दियो र गरिबको पक्षमा के के निर्णय गर्यो, चाहिँ त्यो किसिमको क्रान्तिकारी पार्टी, कोही क्रान्तिबाट आएको, कोही झापाको आन्दोलनबाट उठेको पार्टी, कोही सशस्त्र विद्रोहबाट उठेको पार्टी र आज जनतालाई के दियो भन्दाखेरि त अहिले पार्टी एकता र चाहिँ पार्टीको उहाँहरूको चाहिँ मिलन के को लागि रहेछ भन्दा पद प्राप्तिको लागि, सत्ता प्राप्तिको लागि रहेछ, होइन?
अनि त्यो त एउटा कुरा मैले तपाईँ पार्टीको बारेमा कुरा गर्न चाहेँ, किनभने सत्तारूढ दल या चाहिँ सरकारप्रति जसरी आम गुनासो छ, प्रतिपक्षी दलमा पनि त्योभन्दा कम्ती गुनासो त छैन।
त्यस कारणले यो कुरालाई यो
तपाईँहरूले राम्रो काम गर्दैको भए त यो जुन आम निराशा पैदा भएको छ देशभित्र त्यो त पैदा हुँदैन थियो होला तपाईँहरूले राम्रो काम गर्दै भएको प्रतिपक्षी दलले।
प्रतिपक्षले तपाईँले भने ठिक हो, तपाईँको अब एउटा कुरा हेर्नुहोस्, काङ्ग्रेसले राम्रो काम चाहिँ गर्न चाहिँ बार बार काङ्ग्रेसले चाहिँ तपाईँको मुलुकमा चाहिँ राम्रै राम्रो काम गर्दै गएको हो। तर एउटा कुरा के भने काङ्ग्रेसले राम्रो काम गर्दाखेरि चाहिँ राम्रो काम गर्ने बाटोमा जाँदाखेरि कहिले चाहिँ अब राजाले चाहिँ अब लोकतन्त्रलाई कमजोर बनाउन आफै सक्रिय राजनीतिमा आउन खोज्ने, राजालाई उकास्ने, कहिले कम्युनिस्टहरू सशस्त्र विद्रोह गर्ने। काङ्ग्रेसले किन पहिला चाहिँ विश्वविद्यालय कतिवटा थियो नेपालमा, पहिला मेडिकल कलेज कतिवटा थियो तपाईँको चाहिँ, अहिले चाहिँ तपाईँको चाहिँ के छ भने गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ अहिले बाटो बनाउने कुरा, गाउँ गाउँमा टेलिफोन जाने कुरा, गाउँमा जनतालाई सहज रूपमा हिँड्ने बाटो बनाउने कुरादेखि लिएर गाउँ गाउँमा टेलिफोन जाने कुरादेखि लिएर स्वास्थ्य चौकी जानेदेखि कुरा लिएर गरिबलाई चाहिँ के छ भने सहुलियत रूपमा ऋण प्राप्त गर्नको लागि किसानहरूलाई चाहिँ तपाईँको 5%मा 4%मा ऋण दिने कुरा 70 सालमा नेपाली काँग्रेस सरकारमा गएपछि सुन्नु न,
होइन, यो तपाईँले भनेको कुरा त आम मान्छेले बुझ्दिन पऱ्यो नि, किनभने तपाईँले राम्रो काम गर्दा भए त आम मान्छेले वाह वाह गर्थ्यो होला नि त, किन तपाईँलाई आलोचना गरेर बस्थ्यो आम मान्छेहरू?
अब
कङ्ग्रेस पनि त्यस्तै भयो भनेर।
यस्तो काङ्ग्रेसले आफ्नो विज्ञापन चाहिँ राम्रोसँग आफूले गरेको कामको कर्मको धेरै कुरा जनताको बीचमा लान सकेन। यो अशिक्षा, बेरोजगारी, विकटता हाम्रो मुलुकको अप्ठ्यारो अवस्थामा काङ्ग्रेसको कार्यकर्ता र काङ्ग्रेस पार्टीले आफूले गरेको कुरा चाहिँ जनताको बीचमा लिएर जानु पर्थ्यो। काङ्ग्रेसको त्यो एउटा कमजोरी छ। हेर्नुहोस्, आफ्नो कुराहरू आफूले जनताको पक्षमा, गरिबको
भने नेपाली कङ्ग्रेसले राम्रो काम गरेको हो, त्यो कुरो चाहिँ आम मान्छे कहाँ पुगेन।
पक्षमा, तपाईँको किसानको पक्षमा 5% 4%मा ऋण दिने प्रावधान कसले सुरु गर्यो? काङ्ग्रेसले गर्यो। तर अब अहिले चाहिँ कम्युनिस्टहरू विज्ञापन गरिरहेको छ, हामी एकदम किसानलाई सस्तो ऋण दिइरहेछौँ। कसले गरेको निर्णय हेरौँ न, काङ्ग्रेसको पालामा गरेको निर्णय हो नि त। गरिबलाई चाहिँ हिजो चाहिँ कृषि विकास ब्याङ्कबाट लोन लिँदा तपाईँको चाहिँ 13% 14% लाग्थ्यो, अहिले चाहिँ त्यो 5%मा 5 लाखदेखि 15 लाखसम्म बिना धितो, त्यसपछि तपाईँको 5 करोडसम्म एकदम सफ्ट लोन 5% 4%मा दिने। त्यो त गाउँ बस्तीमा
पनि नेपाली कङ्ग्रेसले जे जे अहिले देशमा राम्रो काम भएको छ सबै नेपाली कङ्ग्रेसको कारणले हो।
अहिले यो मुलुकमा तपाईँको सबै मैले भन्न खोजेँ होइन, अधिकतम चाहिँ मुलुकलाई लोकतन्त्रलाई संस्थागत गर्ने कुरा र धेरै राम्रा कुराका पद्धतिको कुरा, लोकतन्त्रलाई राम्रो बनाउने कुरा र चाहिँ जनताको जनजीविक जीवन उठाउने कुरा काङ्ग्रेसको कार्यकालमा धेरै कुराहरू भएको छ। हेर्नुहोस्, त्यही जग
अनि जस्तो पछिल्लो चरणमा जुन सङ्कटहरू आयो, विश्वव्यापी रूपमा जुन महामारी आयो, यो बेलामा चाहिँ सरकारलाई झकझक्याउने, सरकारलाई जिम्मेवार बनाउने, सरकारलाई चाहिँ जनउत्तरदायी बनाउने कुरामा त प्रतिपक्षले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्थ्यो। त्यो कुरोमा चुक्यो। जसरी आम मानिसहरूले सरकार खोजिरहेका छन् त्यसरी नै प्रतिपक्षी दल खोजिरहेका हो, तपाईँलाई थाहा छैन?
अब तपाईँले भनेको कुरा ठिकै हो। यो बेलामा काङ्ग्रेसले अहिले चाहिँ के छ भने बार बार कि कोरोनाको बेलामा यो चाहिँ अहिले चाहिँ जनतालाई चाहिँ सुविधा दिनुपर्ने, उपचार दिनुपर्ने, कोरोनाको उपचार चाँडो हुनुपर्ने, कोरोनाको छुट्टै अस्पताल बनाउन पर्ने। अहिले चाहिँ मिसमास भयो, कोरोनाको उपचार गर्ने पनि अन्य उपचार गर्ने मान्छे नि एकै ठाउँमा भयो, त्यसले गर्दाखेरि कोरोनाको छुट्टै हस्पिटल बनाउनु पर्यो। महामारीको लागि आउने त्यस्तो विपत्तिको बेलालाई छुट्टै हस्पिटल कुन कुन तोक्ने हो, सरकारी वीर हस्पिटल तोक्ने हो कि टिचिङ हस्पिटल तोक्ने हो कि कुनै प्राइभेटका अहिले चाहिँ विभिन्न हस्पिटल छन्, ठुल्ठुला हस्पिटल छन्, यहाँ कुनै एउटालाई चाहिँ राज्यले लिएर त्यसलाई चाहिँ कोभिड हस्पिटल बनाउने हो कि होइन कोरोनाको लागि। त्यस कारण त्यो किसिममा सरकार संवेदनशील भएन भनेर काङ्ग्रेसको नेतृत्वले, नेताले, हामीले पनि आफ्नो ठाउँबाट भनेका भनेै छौँ कि सरकार चाहिँ काहीँ न काहीँ यो चुक्यो, अहिले यसलाई चाहिँ कोरोनाको व्यवस्थापन गर्न काहीँ न काहीँ उ भयो। आज संसारभरि यो कोरोनाको कारणले लकडाउन भयो, निषेधाज्ञा भयो, तपाईँको चाहिँ के छ भने मान्छेले चाहिँ के छ भने काम गर्न पाएनन्। अनि यो नपाए बेलामा गरिबले चाहिँ के खान्छन्? आजै काम गर्यो आजै खाने, भोलि काम गर्यो भोलि खाने, त्यस्ता मान्छेले कसरी खान्छन्? यो कुरा आज दुनियाँको देशहरूले आफ्ना नागरिकलाई भारतमा 7000 आइसी दिएको छ, काहीँ $1200 दिएको छ चाहिँ तपाईँको अमेरिकामा, काहीँ अस्ट्रेलियामा चाहिँ के अरे $1000 दिएको छ, काहीँ $1500 दिएको छ। भनेपछि नेपालले पनि आज ती गरिबहरूले कसरी बाँचे होलान्, चाडपर्व कसरी माने होलान्, दसैँ तिहार गयो होइन होइन।
त्यसमा चाहिँ कङ्ग्रेसले के गर्यो? किनभने तपाईँहरूको पनि गाउँ गाउँमा वडा वडासम्म सङ्गठन छ, तपाईँले आफूले संस्थागत हिसाबले के काम गर्न सक्नुहुन्थ्यो होला, के दबाब सिर्जना गर्न सक्नुहुन्थ्यो होला?
त्यसकारण हामीले तपाईँको मैले त प्रदेश सभामा प्रदेशको चाहिँ के छ भने सरकारलाई भने कि अहिले प्रदेशको बजेट जे बनिया छ, हाम्रो 51 अरबको जुन बजेट बनिया छ, त्यो बजेटबाट हामीले चाहिँ कमसेकम 3-4 अरब रुपियाँ पैसा छुट्याउँ, यो चाहिँ यो प्रदेशभरिको गरिबलाई दिनलाई छुट्याउँ। मुख्यमन्त्रीलाई मैले किनभने विकास केलाई चाहियो? मान्छेको लागि विकास चाहियो, समृद्धि मान्छेको लागि चाहियो। यो चाहिँ समृद्धि जङ्गललाई चाहियो होइन, समृद्धि खोलालाई चाहियो होइन, समृद्धि र विकास मानव सभ्यताको लागि हो, पर्यावरण वातावरण सन्तुलन राख्ने कुरा हो। तर चाहिँ विकास र समृद्धिको भन्दा पहिला मान्छे बचाउनु पर्यो, गरिब बचाउनु पर्यो। हामीले गरिबको लागि त्यही चाहिँ एकदम चाहिँ जो चाहिँ नहुने वर्गको लागि चाहिँ हामीले राम्रो दिन, राम्रो व्यवस्था दिन्छौँ, तिनका छोराछोरीलाई राम्रो पढ्ने स्कुलको व्यवस्था गर्छौँ, शिक्षाको व्यवस्था गर्छौँ भनेर तपाईँ हामीले राजनीति गरे हो। त्यस कारण उहाँहरूलाई कमसेकम गरिबलाई चाहिँ हामीले चाहिँ के छ भने अहिले यो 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 लकडाउन निषेधाज्ञा यो चाहिँ यो यस्तो चाहिँ यो चाहिँ यो अवस्थामा यो बेलामा हामीले उनीहरूलाई बाँच्नको लागि केही रकम चाहिँ स्थानीय सरकार छ, स्थानीय तहबाट ओडाबाट
तर त्यसको लागि सरकार तयार भएन भन्ने कुरो तपाईँहरूले भनिरहनु भएको छ, दबाब दिइरहनु भएको छ
सरकार भएन, ओडाबाट टोल ए तेरि कतिचोटि भन्यो, कतिचोटि त्यो भन्यो, अब त नसुनेपछि के लाग्छ? अब त्यसलाई होइन, हामी कोसिस गरिरहेछौँ, भनाइरहेछौँ, सम्झाएका छौँ, घचघचाएका छौँ।
भने कङ्ग्रेसले राम्रो काम गरिरहेको छ गर्न चाहिँ।
अब यति बहिरो, यति चाहिँ के अरे अब चाहिँ अप्ठ्यारो हो चाहिँ के अरे सरकार रहेछ, ती भनेको कुरा नसुन्ने। अब हामीले अब कोरोनाको बेलामा अब नारा जुलुस गरेर रोडमा चाहिँ हजारौँ मान्छे निकाल्न काङ्ग्रेसलाई गाह्रो छैन, जनमत काङ्ग्रेसमा अहिले पनि छ। काङ्ग्रेसले अब यो महामारीको बेलामा, कोभिडको बेलामा अब भने संसद सब
तपाईँहरू संसद बोलाउन सक्नुहुन्थ्यो, संसदबाट दबाब दिन सक्नुहुन्थ्यो, संसद बोलाउने कुरामा पनि तपाईँहरूको सौदाबाजी चलिरहेको छ, प्रधानमन्त्रीसँग तपाईँको पार्टी सभापति भन्ने छ
त्यस्तो किसिमको सौदाबाजी छैन। हेर्नुहोस्, हामीले चाहिँ प्रदेशमा पनि यहाँ पनि तत्काल अब संसद बोलाउनु पर्यो, संसदको चाहिँ लागि चाहिँ अब चाँडै चाहिँ संसदबाट चाहिँ एउटा चाहिँ छलफल गर्नु पर्यो। अहिलेको यो चाहिँ परिस्थितिको बारेमा संसदमा र चाहिँ अहिलेको चाहिँ यो उसलाई कसरी चाहिँ अब जनतालाई र अब अहिलेको चाहिँ परिस्थितिलाई कसरी चाहिँ अगाडि राम्रोसँग लाने, जनताले राम्रोसँग सुविधा पाएको छैन, विकासको काम राम्रोसँग बढेको छैन, व्यवस्था ठिक ढङ्गले चलेको छैन, त्यस कारण संसद बोलाउनु भनेर भन्या पनि छ। अब त त्यसपछि अहिले संसदको प्रावधान अनुसार पटक पटक त भन्दा भने हामीले अब चाहिँ 25% पुर्याएर अब संसदमा दर्ता गरेर चाहिँ संसद बोलाउनु लाउनुपर्छ, अरू उपाय नै छैन।
भने छिटै संसद बोलाउने तयारीमा हुनुहुन्छ तपाईँहरू।
एकदम एकदम।
जस्तो अब तपाईँको लिडरसिपको बारेमा केही कुरा गरौँ, किनभने कङ्ग्रेस पनि गुठे गुटमा विभाजित छ। मूल एक खालको चाहिँ मानिसहरूको टिप्पणी के छ भने मूलधारका राजनीतिक दलहरू, खास गरी नेकपाको हालत, प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको हालत उस्तै छ। कि नेपालको राजनीतिमा मूलधारको राजनीति असफल भएको हो, मूलधारका पार्टीहरू असफल भएका हुन्?
अब यस्तो, अब पार्टी असफल भएको होइन, पार्टीको नेतृत्वहरूमा अलिकति चाहिँ के छ भने अब को अगाडि जाने भन्ने चाहिँ अब भन्ने बेलामा अब तपाईँहरूले सबैले भन्दा गुट उपगुट छ भन्छ। अब गुट उपगुट चाहिँ नेतृत्वको प्रतिस्पर्धामा यो चाहिँ दुनियाँमा हुन्छ, यो स्वाभाविक कुरा हेरौँ लोकतन्त्रमा चाहिँ
किनभने नेपाली कङ्ग्रेसमै लोकतन्त्र, लोकतान्त्रिक पार्टी, सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसमै लोकतन्त्र छैन भनेर अर्को पक्षले आवाज उठाइरहेको छ, विवादहरू बढिरहेको छ।
त्यस्तो चाहिँ लोकतन्त्र, आन्तरिक लोकतन्त्र, अब चाहिँ लोकतन्त्रलाई लडाइँ
किन पार्टी सभापति शेरबहादुर देउवाले पेले पेले हुन्छ, रामचन्द्र पौडेलहरू चाहिँ गुनासो गरिरहनु भएको छ, मागपत्र लैजानु भएको छ, सुनवाई हुँदैन।
त्यो त अहिले नेताहरूको बिचमा संवाद भएर त्यसलाई चाहिँ अलिकति चाहिँ अब चाहिँ के छ भने तपाईँको चाहिँ अधिकार सभापतिमा रहेको अधिकार, निहित अधिकार विधानले, पार्टीको विधानले दिएको अधिकार उहाँले प्रयोग गरे हो।
कस्तो खालको लोकतन्त्र हो तपाईँको?
त्यसमा के छ भने अलिकति अब नेतृत्वको बिचमा अब त्यही त हो नि, म अब तपाईँले आफआफ्नो चाहिँ पक्षलाई संरक्षण गर्नको लागि अब विधानले दिएको कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि पनि त्यहाँ चाहिँ के छ भने अलिकति एकपक्षीय भयो भनेर अलिकति आफ्नो संरक्षण गर्नलाई एउटा पक्षले अब संस्थापन पक्ष सभापतिलाई अब अलिकति चाहिँ अब यो पार्टीको अधिवेशन पनि आइरहेछ, आफ्नो चाहिँ नजिकलाई संरक्षण गर्न चाहिँ असहमति जनाउने, आफ्नो कुरा राख्ने त यो स्वाभाविक हो। हेर्नुहोस् लोकतन्त्रमा
भने कङ्ग्रेसको विवाद स्वाभाविक छ, जायज छ।
काङ्ग्रेस एकदम एकदम त्यो त अहिले अधिवेशन आइरहेछ, एकले अर्काको कुरालाई चाहिँ आफ्नो कुरालाई स्थापित गर्नलाई कार्यकर्ताको बिचमा होइन, सञ्चार माध्यमबाट, विभिन्न अनलाइन माध्यमबाट, विभिन्न मिडिया मार्फत आफ्नो कुरा स्थापित गर्न
अनि पार्टी सभापति शेरबहादुर देउवाले पछिल्लो दिनमा गर्नुभएको मनोनयनहरू, विभाग गठनहरू सबै वैधानिक छ, त्यसमा विधिसम्मत छन्, त्यसमा किन विरोध भयो त?
त्यो त विधानसम्मत मैले भनिहालेँ नि, अधिवेशन नजिक आइरहेछ, अधिवेशनमा आफ्नो नेतृत्वलाई चाहिँ के अरे चाहिँ कार्यकर्ताको बिचमा र आफ्ना मान्छेको संरक्षणको लागि म लडिरहेको छु तर पार्टीभित्र तर अलिकति सभापतिले एकाङ्की गर्यो भन्ने विषय पनि हुनसक्छ। तर यो अहिले जुन मनोनयन तपाईँले भने जस्तो विभागहरूको चाहिँ जुन कुरा छ यो चाहिँ अलिकति ढिलो चाहिँ भयो, यसलाई अलि बेलामा गरिदिनु पर्थ्यो। त्यो चाहिँ अब आन्तरिक पार्टीभित्रको कुरा पनि मैले तपाईँको सञ्चार माध्यमबाट भने यो
जुन विवादहरू छन्, जसरी पार्टी त नेपाली कङ्ग्रेसभित्र जुन असन्तुष्टिहरू छन्, जसरी चिरा चिरा परेको छ, त्यो महाधिवेशन लक्षित विवाद हो। त्यसमा कार्यकर्ता संरक्षण गर्ने।
तपाईँको चिरा चिरा होइन, नेतृत्वभित्रको आफआफ्नो चाहिँ के अरे विचार त पार्टीको एउटै छ, सिद्धान्त एउटै छ होइन, विचार र सिद्धान्त एउटै भित्र चाहिँ आफआफ्नो चाहिँ के छ भने कुरालाई स्थापित गर्ने यो चाहिँ अहिले चलखेल हो। यो महाधिवेशनको तयारी नजिक आइरहेछ, विधान र नेपालको संविधान अहिले बमोजिम हाम्रो चुनाव अब धेरै समय बाँकी छैन हेर्नुहोस् होइन। त्यस कारणले चाहिँ
अनि नेपाली कङ्ग्रेस नै हेर्नुहोस् त, गुटै गुटले गुटै गुटले एक खालको चाहिँ कमजोर बन्यो, दिशाहीन जस्तो बन्यो। किनभने कतिपय मानिसहरूले भन्छन् पुरानो लोकतान्त्रिक पार्टी, यसलाई कतिपय विषयहरूमा चाहिँ अपडेट पनि गर्नुपर्ने अवस्था छ। गुटै गुट, तपाईँहरू जस्ता युवा नेताहरू पनि एउटा नेताको फेरो समात्ने, राजनीतिक भविष्य सुनिश्चित गर्ने, अवसरहरूको खोजी गर्ने भन्दा पार्टी बलियो बनाउने काममा त को लाग्यो भन्नुहोस् त नेपाली कङ्ग्रेसमा?
काङ्ग्रेसले पार्टी बनाउने भन्दा पहिला देश बनाउने कुरा गर्छ हेर्नुहोस्, किनभने काङ्ग्रेसले समग्र देशलाई चाहिँ पार्टी भने त तपाईँको काङ्ग्रेसको नीति स्पष्ट छ, नेताहरू स्पष्ट छन्, बोलेको कुरा प्रष्ट रूपमा पालना गर्छन्, बोल्न कति राम्रोसँग उहाँहरूले जान्नुहुन्छ जान्नुहुन्न, बोलेको कुरा कतिजनाले बुझ्छ बुझ्दैन थाहा छैन, तर दृढ एउटा चाहिँ सङ्कल्प लिएको कुरा पुरा गर्छन्। त्यसकारण काङ्ग्रेसको नीति र नेता स्पष्ट छन्। चाहे तपाईँले सुशील कोइरालाको कुरा गर्नुहुन्छ, स्वर्गीय नेताको बोलेको कुरा प्रष्ट हुँदैन थियो, तर संविधानको बारेमा एकदम चाहिँ के छ भने सबैलाई मिलाएर सहमति, सहकार्य, एकताको राजनीति भनेर मुलुकलाई चाहिँ तपाईँको संविधान दिएकै हो नि गणतन्त्रको।
होइन, तपाईँ त हिजो चाहिँ तपाईँहरूका नेताहरूले गरेको चाहिँ कामहरू गरेका लाई चाहिँ त्यो ब्याज खाने भन्दा आज त नेपाली काँग्रेस जीर्ण भयो नि, खिसक्यो नि, त्यो त आम मान्छेले भनिरहेका छन्।
शेरबहादुर देउवाले अब सुन, मैले भन्न खोजेँ सुन्नु न, शेरबहादुर देउवाले पनि सुन्नु न, शेरबहादुर देउवाले खिएको कुरा दुईटा कम्युनिस्ट मिल्दा नेपालमा गरिबी, अशिक्षा, विकटता र अभाव र चाहिँ तनावमा मान्छेले यो दिन्छु र त्यो दिन्छु भन्दा अहिले बहुमत आएको कुरा एउटा पाटो हो तपाईँले भन्नुपर्दा। तर चाहिँ शेरबहादुर देउवाले नै आफूले चाहिँ के अरे चाहिँ जनताको बिचको निर्वाचनको निर्णय गरेर तराईको हिजो संविधान जारी नभएको तराईको पार्टीलाई पनि संविधानमा चाहिँ के अरे नभएको सहभागितालाई पनि निर्वाचनमा सहभागिता गरेर निर्वाचन गरेर गणतन्त्रलाई स्थायित्व दिने काम गरेकै हो। अब तपाईँको के छ भने यो गर्दै जाँदा टेक्निकल्ली रूपमा प्रत्यक्ष निर्वाचनमा काङ्ग्रेसले मत चाहिँ तपाईँको अलिकति चाहिँ कम पायो, नजिक नजिक पुगेर धेरै।
यसरी गुटै गुटमा विभाजित नेपाली काँग्रेसले यत्रो बलियो कम्युनिस्ट पार्टीसँग कसरी लड्न सक्छ आगामी चुनाव, भन्नुहोस् त?
अब एउटा कुरा हेर्नुहोस्, अबको लडाइँ भनेको चाहिँ काङ्ग्रेस र कम्युनिस्ट बिचको 1 to 1 लडाइँ हो। अब कसरी लड्न सक्छ भन्ने कुरामा काङ्ग्रेसको आफ्नो चाहिँ लोकतन्त्रप्रतिको प्रतिबद्धता, जनताप्रतिको इमान्दारिता र जनताप्रतिको चाहिँ विश्वास र जनतालाई धोका नदिने कुरा, बोलेको कुरा पुरा गर्ने काङ्ग्रेससँग स्पष्ट छ। त्यसकारण काङ्ग्रेस आफ्नो लक्ष्यबाट विचलित छैन। काङ्ग्रेसमा केही कमी कमजोरी विगतमा भएकोलाई हामी नयाँ पुस्ताले सुधारेर लाने हो। काङ्ग्रेसलाई बीपीको सिद्धान्त अनुसार मुलुकलाई हामी एउटा चाहिँ के छ भने गरिबलाई कसरी उत्थान गर्ने
तपाईँहरू यस्तो कुरा भन्नुहुन्छ तर व्यवहारमा गर्नुहुन्न, आम कार्यकर्ताहरू निराश छन्, अनि तपाईँहरू कम्युनिस्ट हामी जित्छौँ भन्नुहुन्छ।
एकदम अहिले होइन, अहिले हाम्रो अब तपाईँको चाहिँ के छ भने हाम्रो कार्यकर्तामा त्यति धेरै निराशा छाएको छैन, किनभने कार्यकर्ताहरूमा अहिले पनि तपाईँको एउटा अलिकति नेताहरूको धेरै गुट उपगुट हो कि भन्ने एउटा चाहिँ ऊ छ, तर कार्यकर्तामा निराश छैन।
के छ तपाईँहरूको आगामी चुनाव
कार्यकर्ता अहिले चाहिँ अब यो कम्युनिस्ट पार्टीले मुलुकको समृद्धिको कुरा गर्यो, सुखी नेपाली समृद्ध नेपालको कुरा गर्यो, व्यवहारमा त्यो देखाउन सकेन। व्यवहारमा त्यो किसिमको कार्यक्रम, बजेट र जनतालाई एउटा चाहिँ अप्ठ्यारो बेलामा हेर्ने एउटा अभिभावकको एउटा चाहिँ मुलुक चलाउने चाहिँ के अरे सरकार भनेको अभिभावकको ढङ्गले जनतालाई हेरेन। त्यसकारण अब काङ्ग्रेसको विकल्प छैन।
भने आगामी चुनावमा नेपाली काँग्रेस कहाँ हुन्छ, कम्युनिस्टहरू कहाँ हुन्छन् चुनाव पछाडि?
अब एउटा कुरा के भने तपाईँको अहिलेको यो परिस्थितिलाई हेर्दै जाँदा 3 वर्षको सरकारको कुरालाई हेर्दै जाँदाखेरि नेपाली काँग्रेस कहाँ हुन्छ भन्ने कुरामा आम नेपाली जनताले काङ्ग्रेसलाई अब चाहिँ के छ भने पुनः काङ्ग्रेसले चाहिँ अब अलिकति चाहिँ सम्पूर्ण जनताको भावनालाई हिजो भावनै बुझेर काङ्ग्रेसले चाहिँ यो लोकतन्त्रमा हिंसाको बाटो अन्त्य गरायो जनताको भावना बुझेर।
संक्षेपमा
त्यसकारणले काङ्ग्रेसले जनताको भावना बुझेर हिजो विगतमा गर्न नसकेका, हिजो विगतमा भएका कमी कमजोरीलाई सच्याउँदै जनतालाई उच्च मनोबलका साथ जनतालाई बोलेको बाचा पुरा गर्ने पार्टी हो। इतिहासदेखि वर्तमान साँची छ, बोलेको कुरा पुरा गर्छ। त्यसकारण काङ्ग्रेस अब जनता नै काङ्ग्रेसलाई अब जगाउँदै जनताकै जगमा उठेको पार्टी हो, कार्यकर्ता र जनताको जगमा उठेको पार्टी हो। तर त्यो पार्टीले अब चाहिँ के छ भने जनताले नै फेरि काङ्ग्रेसलाई स्थापित गर्छ,
बहुमत लिएर आउँछ नेपाली काँग्रेसले।
त्यसमा दुई मतै छैन, निश्चित छ।
जस्तो चुनावको बारेमा तपाईँको महाधिवेशनमा को बारेमा थोरै कुरा गरौँ अन्तमा। कहिले गर्ने महाधिवेशन? अब कहिले कसरी कहिले बन्छ सहमति? अब तपाईँहरूको जेठमा गर्ने कि भदौमा गर्ने कि कहिले टुङ्ग्याउनु छ?
अब हेर्नुहोस्, अब होइन, अब यो तपाईँको सबै अब हाम्रो चाहिँ के छ भने यो अब जिल्ला जिल्लामा अहिले क्रियाशील सदस्य नवीकरणको कुरा सिद्धिएर जिल्लामा आएको छ। यो अब यो चाहिँ के अरे मङ्सिर मसान्तभित्र केन्द्रमा सबै चाहिँ प्रक्रिया पुरा गर्नुपर्ने छ। अब एकदम ढिलोमा पनि पुसको 15 गतेभित्र आउँछ। त्यसपछि हाम्रो सबै आएपछि त्यसपछि क्रियाशीलको सम्पूर्ण कुरा नेतृत्व बसेर हेरेर केन्द्रीय कार्य समितिले त्यसलाई चाहिँ छानबिन गरेर टुङ्ग्याउने कुरा हुन्छ। त्यसपछि हाम्रो चाहिँ अब भदौ र चाहिँ जेठको कुरामा तपाईँले जे होस् संविधान र चाहिँ पार्टीको विधानभित्रको अवधिमा हाम्रो निर्वाचन सम्पन्न हुन्छ। 2-4 महिना तलमाथि हुन्छ, तर हाम्रो पार्टीको विधान मुलुकको संविधानले दिएको दल सम्बन्धीको ऐनको बोर्डर लाइन क्रस हुँदैन।
माने भदौ पुग्छ।
भदौ अहिले कोभिडको कारणले पुग्न सक्ने सम्भावना देखिन्छ।
त अन्तमा मैले एउटा कुरा बताइदिनुहोस्, किनभने अहिले एउटा बहस छ नेपालको राजनीतिमा, पुरानो पुस्तालाई विदा गरेर नयाँ पुस्ता चाहिँ नेपालको राजनीतिमा मुख्य नेतृत्वमा आउनुपर्छ भन्ने बहस छ। तपाईँहरू जस्ता युवाहरूको सोच के छ?
त्यो
नेपाली कङ्ग्रेसको सम्भावना के छ?
अब एउटा कुरा यस्तो, तपाईँको चाहिँ के छ भने अब युवा पुस्ता आउनुपर्छ भन्ने कुरामा अब दुई मत रहेन होइन। तर एउटा के छ भने पुरानो 50औं वर्ष चाहिँ नेपालको राजनीतिमा सङ्घर्ष गरेका, नेपालको राजनीतिमा योगदान दिएका, नेपालको राजनीतिमा निकास दिएका नेतृत्वहरूले अभिभावकको भूमिका खेल्दै पार्टी र देशलाई पनि एउटा चाहिँ बिन्दुमा लोकतन्त्रलाई र काङ्ग्रेसलाई र मुलुकलाई निकास दिनलाई अब युवा र चाहिँ अनुभवी नेताहरूको चाहिँ के चाहिँ एउटा सहयात्राले नै नेपाली काँग्रेस अगाडि बढ्छ अहिलेसम्म।
होइन, अहिले आम मान्छेले बुझ्ने भाषामा भनिदिनुहोस् न, किनभने शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका थुप्रा नेताहरूलाई विदा गर्नुपर्छ भन्ने बहस तपाईँकै युवा नेताहरू पनि कतिपय सन्दर्भमा सुनिन्छ। तपाईँको लाइन के हो?
अब हेर्नुहोस्, मेरो लाइन स्पष्ट छ।
त्यो सम्भावना छ कि छैन नेपाली कङ्ग्रेसमा?
पुरानो अनुभवी नेताहरूको अनुभवलाई लिँदै युवा पुस्ताले चाहिँ एउटा चाहिँ के छ भने स्पिडका साथ अगाडि बढ्दै देशैभरिको महाधिवेशन प्रतिनिधिहरू सबैले एउटा निष्कर्षमा पुग्छन्। केही मान्छेले अब युवाले के भन्छन्, अर्कोले के भन्छन् भन्ने कुरा भन्दा अब यो विचार त तपाईँ
भने तत्कालै नेपाली कङ्ग्रेसमा पुस्तान्तरणको सम्भावना छैन, पुस्तान्तरणको सम्भावना छैन नेपाली कङ्ग्रेसमा। त्यसो भए
अब तपाईँको यो त यो महाधिवेशनमा जिल्ला जिल्लाबाट अधिवेशन भएर आएपछि अनि त्यसले एउटा रौनकता दिन्छ, त्यसपछि हुन्छ पुस्ता हस्तान्तरण त हुँदै गइरहेछ नि। तपाईँको चाहिँ हिजो बीपी कोइरालाबाट कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद भट्टराईबाट त्यसै गरी चाहिँ हाम्रो चाहिँ स्वर्गीय नेता चाहिँ गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइरालाबाट सुशील कोइराला, सुशील कोइरालाबाट शेरबहादुर देउवा, होइन?
भने नेपाली कङ्ग्रेसभित्र पनि युवा पुस्तामा नेतृत्व जानुपर्छ भन्ने लाइन नै हो तपाईँको हुन चाहिँ।
अब पुस्ता हस्तान्तरण त हुँदै आइरहेछ। अब सुन्नु न, युवा कसलाई भन्ने भन्ने कुरा हुन्छ कि।
संक्षेपमा, अन्तिममा संक्षेपमा।
अब मेरो कुरा चाहिँ युवा भनेको उमेरले युवा हुँदैन, विचार र सोचले युवा हुन्छ, उमेरले युवा हुँदैन। शारीरिक रूपमा युवा हुँदैमा चाहिँ कोही मान्छे युवा हुँदैन। युवा हुनलाई विचार स्पष्ट हुनु पर्यो, होइन?
हुन्छ हुन्छ
त्यो विचार चाहिँ तपाईँको चाहिँ के छ भने एउटा चाहिँ के अरे तपाईँको उमेरले 70 पुगे पनि 75 पुगे पनि विचार चाहिँ तपाईँको चाहिँ युवाको जस्तो हुनु पर्यो। आज अमेरिकाको राष्ट्रपति नै हुन त चाहिँ तपाईँको चाहिँ छन् नि त, त्यो अब त्यहाँ अमेरिकाको के चाहिँ युवै नभए देश हो र त्यहाँ, होइन? अब कति वर्षको राष्ट्रपति भएको छ देख्नु भएकै छ, होइन? त्यस कारणले के छ भने
संक्षेपमा सक्नु
उमेर चाहिँ उमेरको कुरालाई हामीले हेर्नु भएन। युवा चाहिँ विचारले र शरीरले मानसिक रूपले सबै कुराले युवा हुनुपर्छ। अब युवा पुस्तामा त बिस्तारो जानै पर्छ त्यो त।
हुन्छ। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद नारायणजी, तपाईँलाई पनि यो टिभी टुडेमा मलाई पनि बोलाएर आफ्नो विचार राख्न दिनुभयो। अहिलेको महाधिवेशनको बेला, अहिलेको सरकारका यो विभिन्न चाहिँ अहिले गतिविधि, होइन, यो बेलामा अब मैले पनि आफ्नो विचार तपाईँको टेलिभिजन मार्फत चाहिँ आम चाहिँ के अरे नागरिकमा आफ्नो कुरा राख्न पाएँ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तोता नारायण तिवारी बिदा चाहन्छु। नमस्कार।